बढ्दो कालोबजारी र तस्करीले देशलाई थप अन्यलमा लगेको भन्दै अनेरास्ववियु क्रान्तिकारीले संघर्षका भावी योजना बनाएको हो। देश संकटपूर्ण अवस्थाबाट गुज्रिएको भन्दै पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न आपूर्ति मन्त्रीलाई ज्ञापन पत्र र नेपाल आयल निगममा धरना दिने अनेरास्ववियुका अध्यक्ष रमेश मल्लले जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य समायोजन हुँदा पनि यातायात भाडाको दर नघटेका र विद्यार्थी सहुलियत नगरेको भन्दै यातायात मन्त्रालयलाई ज्ञापन पत्र बुझाएर जिल्ला स्तरमा संघर्षका कार्यक्रम गर्ने घोषणा गर्नुभयो।
आज जुन ठाउँमा केही अभावहरू हल भइरहेको जस्तो स्थिति हामीले जो व्यवहार के अरे देखिराखेका छौँ, थानकोट डिपो भरिएको कुरा छ तर पेट्रोल पम्पबाट पेट्रोल पाइराखेको स्थिति छैन र यो कालोबजारी जुन छ त्यो कालोबजारी संस्थागत आकार ग्रहण गर्ने स्थिति हामीले देखिरहेका छौँ। सहज आपूर्ति भयो भने पनि कृत्रिम अभाव भइराख्ने र कालोबजारीले संस्थागत आकार ग्रहण गरिराख्ने स्थिति जो बन्दै गइरहेको छ यसलाई अन्त्य गर्नका निम्ति हामीले सरकारलाई खबरदारी गरौँ, आपूर्ति मन्त्रीलाई डेलिगेसन गरौँ, आयल निगम अगाडि धरना र प्रदर्शनको कार्यक्रम गरौँ भनेर प्रारम्भिक चरणको कार्यक्रम हामीले सार्वजनिक गरेका छौँ।
त्यस्तै अनेरास्ववियु क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि त्रिवि पदाधिकारीलाई दबाव समेत दिने कार्यक्रम रहेको स्ववियु अध्यक्ष मल्लको भनाइ छ।